के तपाईँ पनि एउटा टिकटक क्रिएटर हुनुहुन्छ र तपाईँले पनि सोच्नुहुन्छ कि तपाईँले टिकटक भिडियो फेसबुकमा सेयर गर्ने र टिकटकमा जुन भिडियो चलिरहेछ त्यो भिडियो पनि फेसबुकमा सेयर भएर चल्ने गर्छ। जसरी कि तपाईँहरू एउटा क्रिएटरले के गर्छ भने फेसबुकमा जुन भिडियो अपलोड गर्छ त्यो भिडियो इन्स्टाग्राममा पनि सेयर भएर चलिरहेको हुन्छ, इन्स्टाग्राममा पनि भेट्छ। र त्यस्तै तपाईँले टिकटकमा सेयर गर्नुहुन्छ कुनै भिडियो, त्यो भिडियो सेयर भएर फेसबुकमा आफै आएर आइहाल्छ। तपाईँले पनि सोच्नुहुन्छ यस्तो गर्न र कसरी गर्ने तपाईँलाई थाहा छ? र साथीहरू, कसरी हामीले टिकटक भिडियो सेयर गर्न सकिन्छ फेसबुकमा, कसरी तपाईँलाई थाहा छ? थाहा छैन साथीहरू, आजको भिडियोमा तपाईँलाई सिकाउने छु कि कसरी हामीले टिकटक भिडियो फेसबुकमा हैन कसरी सेयर गर्ने ए टु जेड तरिका सिकाउने छु र धेरै सिम्पल तरिकाले सिकाउने छु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्दैन प्लिज युट्युब च्यानल सब्सक्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई सिकाउन जाँदैछु कि हामीले हैन टिकटक भिडियो कसरी डाइरेक्ट सेयर गर्न सकिन्छ कि फेसबुक एकाउन्टमा र फेसबुक एकाउन्टमा कसरी सेयर गर्ने ए टु जेड तरिका सिकाउनु छु र साथसाथै तपाईँहरूलाई केही इम्पोर्टेन्ट सेटिङहरूको बारेमा पनि भन्ने छु टिकटकको बारेमा। सो तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहोला है। र साथीहरू, सबभन्दा पहिला म अहिले हैन आफ्नो टिकटक एकाउन्ट ओपन गर्दैछु र टिकटक एकाउन्ट ओपन गर्छु साथीहरू, यसरी इन्टरफेस आउँछ। तपाईँहरूको पनि यसरी इन्टरफेस आउने गर्छ जुन टिकटक एकाउन्ट चलाउँदै हुन्छ। जस्तै मैले आफ्नो प्रोफाइलमा क्लिक गरेँ, क्लिक गरेपछि साथीहरू मेरो पनि हैन यहाँ हेर्दै हुन्छ बढी फलोवर्स कम्प्लिट भएको छैन, किनकि मेरो यो नयाँ आइडी हो। पुरानो आइडी जुन थियो मैले हैन पर्मानेन्टली डिलिट गरेँ तपाईँहरूको लागि हैन भिडियो एउटा बनाउन चाहँदै थियो हैन, त्यो भिडियो बनाउनको साथसाथै हैन पर्मानेन्टली कसरी डिलिट गरिन्छ मैले सिकाइसकेको थिएँ र मैले पर्मानेन्टली डिलिट पनि गरिहालेँ त्यो आइडीलाई है। र हैन त्यो पुरानो आइडी थियो, त्योमा लाइक भी जाँदै थिएन त्यति, त्यही भएर। र साथीहरू, आज म तपाईँहरूलाई सिकाउने छु कि तपाईँले हैन आफ्नो आइडीमा हैन आइडीको भिडियोहरू हैन तपाईँले कसरी सेयर गर्न सक्नुहुन्छ अरूहरूमा है। सो साथीहरू, म यहाँबाट आफ्नो प्रोफाइलमा क्लिक गरेँ र क्लिक गरेर साथीहरू सबैभन्दा पहिला हैन तपाईँहरूलाई यो आफ्नो ड्राफ्टको भिडियो मैले तपाईँहरू जस्तै कि तपाईँहरू कुनै भिडियो बनाउनुहुन्छ हैन, जस्तै कि मैले ड्राफ्टमा एउटा भिडियो राखेको छु र जस्तै ड्राफ्टको भिडियो मैले एउटा ओपन गरेँ र ओपन गरेँ साथीहरू यहाँ हामी सक्नु जस्तो खालको इन्टरफेस आउँछ र मैले नेक्स्ट गरेँ र नेक्स्ट गरेँ साथीहरू तपाईँहरू यहाँ हैन जस्तै तपाईँहरू कुनै भिडियो अपलोड गर्दै हुन्छ भने त्यो भिडियोमा हैन तपाईँहरू त्यो भिडियो कुन कस्तो खालको छ भने तपाईँहरू त्यो लेखिदिनु होला केही केही। जस्तै मैले केही केही लेखिदिएँ हैन, जस्तै कि मैले त्यो गानाको लेखिदिएँ अथवा हैन केही लेखिएन भने तपाईँले जस्तै मैले एउटा हैन यो यसरी मैले राखिदिएँ र तपाईँहरू यहाँ केही अपलोड गर्नुहुन्छ भने तपाईँहरू भाइरल ह्यासट्यागहरू पनि लगाउनु होला, जसको कारणले गर्दा तपाईँको भ्युज भिडियोमा इङ्गेजमेन्ट राम्रो आउने गर्छ। जस्तै क्रिएटर सर्च मैले लगाइदिएँ एउटा हैन, फ्लोमी लगाइदिएँ र हैन सानो यो मेरो आफ्नै ह्यासट्याग हो र भाइरल भिडियो लगाइदिएँ र एउटा मैले गो भाइरल मैले लगाइदिएँ, यति लगाइदिएँ हैन। र यसरी तपाईँहरू पनि लगाउन सक्नुहुन्छ। र तपाईँहरू भिडियो हैन भिडियोलाई तपाईँहरू हैन तपाईँहरू कुनै कसै कसैको भिडियो हेर्नुहुन्छ भने हैन उसकोमा थम्बनेल लागेको हुन्छ हैन। जस्तै थम्बनेल कसरी गर्छ यहाँ हेर्दै हुन्छ एडिट कभर र एडिट कभरलाई क्लिक गर्नुभयो भने तपाईँले जुन अगाडि राख्न चाहनुहुन्छ त्यो आउँछ। जस्तै कि मैले यहाँ यसरी हैन एट्र्याक्टिभ गर्नको लागि मैले यसरी यसलाई सेभ गरेँ भने अब यो हेर्नु त पहिला अर्को थियो, अहिले मैले त्यो लगाएँ भने यसरी कभर आइदियो हैन। र यसरी आइसकेपछि साथीहरू अब मैले डाइरेक्ट तपाईँहरूलाई हैन यहाँ मोर अप्सन हेर्दै हुन्छ र मोर अप्सन मैले क्लिक गरेँ र क्लिक गरेपछि साथीहरू तपाईँहरू हैन भिडियो अपलोड गर्दै हुनुहुन्छ भने तपाईँहरू यहाँ हेर्दै हुन्छ फर्स्टमा एलो कमेन्ट, तपाईँहरूको भिडियोमा कसैले कमेन्ट गर्न पाउँछ कि पाउँदैन, यदि पाउँछ भने अन गरिदिनु होला, पाउँदैन भने तपाईँहरू यसलाई अफ यसरी गरिदिनु होला, बुझ्नुभयो। अब अफ भइहाल्यो भने यो भिडियोमा कसैले कमेन्ट गर्न सकिँदैन, कमेन्ट गर्न अप्सन के हुन्छ अफ भइहाल्यो। यदि मैले यसलाई अन गरेँ भने कमेन्ट गर्न सकिन्छ। अब त्यस्तै साथीहरू अब यसरी हैन यो पनि रिजुअल कन्टेन्ट छ हैन, योमा तपाईँ अनै राख्नु होला, जसको कारणले गर्दा तपाईँहरूको भिडियो हैन कसैको फर you गयो भने तपाईँमा हैन कसैले हैन स्टिकरहरू सेयर गर्यो भने तपाईँको आइदिन्छ। र त्यस्तै चाहिँ यहाँ सिलेक्ट भिडियो ल्याङ्ग्वेज, अब तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट ल्याङ्ग्वेज भिडियोको। जस्तै मैले यहाँ उर्दू छ, इङ्ग्लिस छ हैन, यो तपाईँले यति भिडियो यति मध्येमा तपाईँले कुनै सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले इङ्ग्लिस सिलेक्ट गरिहालेँ र एआई जेनेरेटेड कन्टेन्ट तपाईँले यो भिडियोको कन्टेन्टलाई एआई जेनेरेटेड बनाउन चाहनुहुन्छ, यदि होइन भने अफ गर्नुहोला, यदि हो भने तपाईँले यसलाई अन पनि गर्न सक्नुहुन्छ। र त्यस्तै छ अटो चेक कपिराइट साउन्ड। अब तपाईँले जुन भिडियोबाट गानाबाट होइन भिडियो बनाउनु भएको छ त्यो भविष्यमा अथवा कपिराइट हो भने चेक गर्न सकिन्छ होइन। जस्तै कि यसलाई अन गर्नुभयो भने तपाईँको अडियो कपिराइटेड हो कि होइन योबाट चेक गर्छ है। सो मैले यसलाई अनै गरिदिएँ र तपाईँहरू पनि सेटिङहरू मिलाउनु होला है, जुन जुन सेटिङ मैले अन गरिरहेको छु। अब एलो भिजुअल सर्च, अब योमा तपाईँको गाना होइन तपाईँले होइन जुन बनाउनु भएको छ होइन र तपाईँको कसैले सर्च गर्यो भने उसको सर्च लिस्टमा आउन सकिन्छ, त्यसैले मैले यसलाई अनै राखेको छु। र त्यस्तै छ अब एलो हाई क्वालिटी अपलोडेड। अब कति क्रिएटरहरूको के हुन्छ भने भिडियो राम्रो बनाउँछ तर अपलोडेडमा यो के हुन्छ हाई क्वालिटी यसलाई अफ गरेको हुन्छ, जसको कारणले गर्दा तपाईँको भिडियो क्वालिटी धेरै खराब अपलोड हुने गर्छ है। जसको कारणले गर्दा है साथीहरू, यदि तपाईँले यसलाई अन अफ छ भने तपाईँहरू यसलाई अन गर्नुहोला र त्यसपछि तपाईँले अपलोड गर्नुहोला। र अब यहाँ छ तलमा हेर्नुहुन्छ सेभ टु डिभाइस। यदि तपाईँले यो भिडियोलाई के सेभ गर्न चाहनुहुन्छ आफ्नो डिभाइसमा, तपाईँले यसलाई यदि हो चाहनुहुन्छ भने यो भिडियो अपलोड भएर तपाईँकोमा सेभ भइहाल्छ, बुझ्नुभयो। यदि अफ गर्यो भने तपाईँको भिडियो अपलोड हुन्छ तर सेभ हुँदैन तपाईँको ग्यालेरीमा है। र त्यस्तै छ सेभ पोस्ट विथ वाटरमार्क। अब तपाईँको भिडियोहरूमा वाटरमार्क, जस्तै टिकटकमा वाटरमार्क हुन्छ नि, तपाईँको भिडियोमा तपाईँको जुन आइडीको नाम छ त्योमा भिडियोमा वाटरमार्क हुन्छ नि, यदि तपाईँले यसलाई अफ गर्नुभयो भने तपाईँको भिडियोमा वाटरमार्क हटिहाल्छ, यदि अन गर्नुभयो भने तपाईँको भिडियोमा वाटरमार्क हुन्छ, बुझ्नुभयो साथीहरू। यदि यति सेटिङहरूको बारेमा। र अब म तपाईँलाई सिकाउन जाँदैछु कि तपाईँले आफ्नो भिडियोलाई कसरी सेयर गर्नुहुन्छ फेसबुक एकाउन्टमा, वाट्सएपमा। जस्तै यहाँ अब यहाँ हेर्दा हुन्छ साथीहरू सेयर टु, अब सेयर टुलाई यसरी क्लिक गर्नुभयो भने आफै यहाँ हेर्नु त लेखिया छ नि, after posting TikTok will open the apps you selected below so you can share this post। अब यो तपाईँले जुन भिडियो अपलोड गर्दै हुन्छ त्यो भिडियो तपाईँले कतै सेयर गर्नुभयो, जस्तै वाट्सएपमा, मेसेन्जरमा, फेसबुकमा, इन्स्टाग्राम, टेलिग्राममा, त तपाईँहरू यो भिडियो उसकोमा उता जान सकिन्छ र सेयर हुन सकिन्छ। त्यस्तै मैले होइन अब जस्तै मैले एउटा फेसबुकमा लगाइदिएँ भने अब फेसबुक लेखेर यहाँ आइहाल्यो नि, पहिला त थिएन, जस्तै कि पहिला अहिले छैन नि, यहाँ हेर्दा हुन्छ मोर अप्सनको तलमा सेयर टुमा केही अप्सन छैन नि। अब यसलाई मैले क्लिक गरेँ भने जस्तै मैले अब फेसबुकमा लगाएँ भने फेसबुकमा यहाँ अप्सन आइहाल्यो नि। र अब मैले पोस्ट गर्दैछु। अब पोस्ट गर्न साथै अब यति कन्फर्ममा पोस्ट गर्नु होला र पोस्ट गरेर साथीहरू त्यसपछि तपाईँहरूको भिडियो सेयर भएर गइहाल्छ फेसबुकमा पनि। र यहाँ हेर्नु तपाईँहरूलाई सिकाउँदैछु। अब यो भिडियो पोस्ट भइरहेछ हेर्नु। सो साथीहरू, म तपाईँलाई ए टु जेड तरिका सिकाइसकेको छु कि कसरी हामीले टिकटक भिडियो डाइरेक्ट फेसबुकमा, वाट्सएपमा, टेलिग्राममा होइन कसरी सेयर गर्न सकिन्छ, ए टु जेड तरिका सिकाइसकेको छु। सो तपाईँले भिडियो अन्तसम्म हेर्नुभएको होला भने तपाईँले पक्कै सिकिसक्नु भएको होला। र कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु, प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला।